नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल भाद्र महिनाको 3 गते बुधबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ, तपाईँको राशिफल कुन हो, कृपया कमेन्टमा जानकारी गराइदिनुहोला। यो भिडियोको अन्तिममा आजको शुभ साइत, शुभ लाभ, अमृत बेला र राहुकाल समयबारे जानकारी गराइनेछ। तपाईँ अन्तिमसम्म भिडियो हेर्नुहोला। अब लागु आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि व्यक्तिहरूका लागि आज चन्द्रमाको प्रभावले साझेदारीका काममा नयाँ गति आउनेछ। व्यापारिक भेटघाटबाट फाइदा उठाउन सक्नुहुनेछ। जीवनसाथीको साथले महत्त्वपूर्ण काम सहज बन्नेछ। सामाजिक दायरामा नयाँ सम्बन्ध जोडिन सक्नेछ। रोकिएको रकम हात लाग्ने सम्भावना रहनेछ। यात्राका क्रममा लाभदायक सम्पर्क बन्न सक्नेछ। अरूको सुझाव सुनेर अघि बढ्दा निर्णय अझ प्रभावकारी बन्नेछ। तुलसीदास जयन्तीमा राम भक्तिको साधना गर्दा तपाईँको आत्मबल बढ्नेछ। अब दोस्रो राशि वृष राशि। वृष राशि व्यक्तिहरूका लागि आज गोप्य विषयमा चनाखो हुनुपर्ने दिन रहेको छ। आउन सक्ने आर्थिक भारले योजना प्रभावित पार्न सक्छ। कार्यालयमा कामको चाप बढ्नेछ। सहकर्मीको व्यवहारलाई लिएर असन्तुष्टि पैदा हुन सक्छ। स्वास्थ्यमा थकान महसुस हुनेछ। विश्राम गर्नु उचित हुनेछ। कागजी काममा हस्ताक्षर गर्नु अघि विवरण राम्रोसँग चेक जाँच गर्नुहोला। अन्जान व्यक्तिको आश्वासनमा भर नपर्नुहोला। ध्यान तथा आध्यात्मिक चिन्तनले मनलाई स्थिर बनाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज भाग्यको बलियो साथ मिल्ने दिन रहेको छ। उच्च शिक्षा सम्बन्धी प्रयासले सकारात्मक दिशा लिनेछ। गुरु तथा ज्येष्ठ व्यक्तिबाट उपयोगी सल्लाह प्राप्त हुनेछ। टाढाबाट आएको समाचारले उत्साह जगाउनेछ। धार्मिक तथा सांस्कृतिक गतिविधिमा सहभागी हुने अवसर मिल्नेछ। नयाँ ठाउँको भ्रमणले ज्ञान र अनुभव बढाउनेछ। कानुनी तथा प्रशासनिक प्रक्रियामा प्रगति हुनेछ। सूचना तथा ज्ञानसँग जोडिएका काममा विशेष उपलब्धि हासिल हुनेछ। आज जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा आफ्नो क्षमता प्रमाणित गर्ने अवसर मिल्नेछ। जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक सम्हाल्न सक्नुहुनेछ। वरिष्ठ व्यक्तिको विश्वास जित्न तपाईँ सफल हुनुहुनेछ। व्यवसायमा नयाँ योजना अघि सार्न सकिनेछ। प्रतिष्ठासँग सम्बन्धित विषयमा सकारात्मक समाचार आउनेछ। आय बढाउने बाटो पहिल्याउन सकिनेछ। समयको सही उपयोग गरेमा अपेक्षाभन्दा राम्रो उपलब्धि हासिल हुनेछ। सहकर्मी बीच समन्वय कायम राख्न आवश्यक रहेको छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज आम्दानीसँग जोडिएका प्रयासमा सफलता मिल्नेछ। पुराना मित्र अथवा चिनजानका व्यक्तिबाट फाइदाजनक प्रस्ताव आउनेछ। व्यापारमा ग्राहकको आकर्षण बढ्नेछ। रोकिएका आर्थिक कामले गति लिनेछ। सामाजिक क्षेत्रमा आफ्नो प्रभाव विस्तार हुनेछ। परिवारका सदस्यबाट राम्रो समाचार सुन्न पाउनुहुनेछ। नयाँ योजनामा लगानी गर्ने सोच बन्नेछ। जोखिम लिनुभन्दा उपलब्ध स्रोतको उचित परिचालन गर्दा निकै राम्रो हुने देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज खर्च व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। टाढाको काम तथा यात्राका कारण समय व्यस्त रहनेछ। वैदेशिक परियोजनाका कागज सम्बन्धी प्रक्रिया अघि बढ्न सक्छ। आरामको कमीले शरीरमा आलस्यता देखिन सक्छ। आवश्यकताभन्दा बढी खर्च गर्ने बानी रोक्नुहोला। एक्लै बसेर भावी रणनीति तयार गर्दा उपयोगी निष्कर्ष निस्किनेछ। परिवारबाट टाढा रहेका व्यक्तिसँग सम्पर्क हुन सक्छ। धार्मिक तथा साहसिक गतिविधिले मानसिक प्रसन्नता बढाउने देखिएको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेकाले आत्मविश्वासमा वृद्धि हुनेछ। आफ्ना विचार प्रष्ट रूपमा राख्न सक्नुहुनेछ। नयाँ जिम्मेवारी स्वीकार गर्ने क्षमता बढ्नेछ। पेसागत क्षेत्रमा प्रभाव जमाउने मौका मिल्नेछ। प्रिय व्यक्तिसँगको सम्बन्धमा मिठास थपिनेछ। आर्थिक विषयमा सन्तुलित प्रगति देखिनेछ। सार्वजनिक गतिविधिमा सहभागिता बढ्न सक्नेछ। राष्ट्रिय सूचना दिवस तथा विश्व फोटोग्राफी दिवसका अवसरमा नयाँ कुरा सिक्ने तथा सृजनात्मक काम गर्ने प्रेरणा मिल्ने देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज धन सम्बन्धी विषयमा सकारात्मक सङ्केत देखिनेछ। आम्दानीको नयाँ माध्यम खोज्ने प्रयास सफल हुनेछ। परिवारको आवश्यकता पूरा गर्न सकिनेछ। बोली मार्फत अरूलाई प्रभावित पार्ने क्षमता बढ्नेछ। पुरानो भुक्तानी प्राप्त हुने सम्भावना रहनेछ। मूल्यवान वस्तु खरिद गर्ने योजना बन्नेछ। आर्थिक कारोबारमा पारदर्शिता कायम राख्नुहोला। आफन्तसँगको आत्मीयताले मानसिक खुसी प्रदान गर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज साहसपूर्वक अघि बढ्दा नयाँ उपलब्धि प्राप्त हुनेछ। सञ्चार माध्यम, लेखन अथवा बोल्ने काममा सफलता मिल्नेछ। भाइ बहिनीबाट अपेक्षित सहयोग प्राप्त हुनेछ। छोटो दूरीको भ्रमण फलदायी बन्नेछ। व्यावसायिक सम्पर्क विस्तार हुनेछन्। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर मिल्नेछ। प्रतिस्पर्धामा अरूभन्दा अगाडि बढ्न सक्नुहुनेछ। मेहनतसँगै नयाँ प्रविधि तथा ज्ञान प्रयोग गर्दा परिणाम अझ प्रभावकारी बनाउन सकिने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आज घर परिवारसँग सम्बन्धित विषयमा ध्यान बढी केन्द्रित हुनेछ। घरको वातावरण सुधार गर्न केही नयाँ योजना बनाउन सक्नुहुनेछ। मातृपक्षबाट सहयोग तथा शुभ समाचार प्राप्त हुनेछ। जग्गा अथवा सम्पत्तिको विषयमा सकारात्मक छलफल हुनेछ। लामो समयदेखि मनमा रहेको पारिवारिक चिन्ता घट्नेछ। कामको व्यस्तता बीचमा नजिकका व्यक्तिलाई समय दिनुहोला। घरायसी उपकरण प्रयोग गर्दा सावधानी अपनाउन आवश्यक छ। पारिवारिक एकताले तपाईँको मनोबल बलियो बनाउने ग्रह गोचर रहेको छ। अब 11 राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूको लागि आज बौद्धिक तथा सृजनात्मक क्षमता राम्रोसँग उपयोग गर्न सक्नुहुनेछ। विद्यार्थीले अध्ययनमा उल्लेखनीय प्रगति गर्नेछन्। सन्तानको उपलब्धिले खुसी बढाउनेछ। प्रेम सम्बन्धमा नयाँ समझदारी कायम रहनेछ। कलात्मक काममा लागेका व्यक्तिले प्रशंसा पाउने सम्भावना पनि रहेको छ। मनोरञ्जनका क्रममा खर्च बढ्न सक्छ। सट्टेबाजी अथवा हतारमा गरिने लगानीबाट टाढा रहँदा निकै राम्रो हुनेछ। आफ्नो नयाँ विचारलाई व्यवस्थित रूपमा कार्यान्वयन गर्न सकिए राम्रो परिणाम प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज प्रतिस्पर्धामा आफ्नो पक्ष बलियो रहनेछ। विरोधीका योजनाले तपाईलाई खासै असर पार्न सक्ने छैन। कार्यालयका अधुरा काम सम्पन्न गर्न ऊर्जा प्राप्त हुनेछ। ऋण तथा पुरानो लेनदेन मिलाउन वातावरण उपयुक्त रहेको छ। स्वास्थ्यमा सुधारको अनुभूति हुनेछ। खानपानमा नियमितता कायम राख्दा शरीरमा स्फूर्ति बढ्नेछ। कामको बोझलाई प्राथमिकता अनुसार विभाजन गर्न आवश्यक छ। अनुशासन र निरन्तर प्रयासले आजको दिनलाई उपलब्धिमूलक बनाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफल बारेको जानकारीसँगै अब लागौँ आजको साइज विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य कर्कट राशिमा, चन्द्रमा तुला राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज बुधबार परेकाले उत्तरतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 7:12 देखि 8:51 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 8:51 देखि 10:29 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि 12:08 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 रोग बेला रहनेछ। दिनमा 1:46 देखि 3:25 उद्योग बेला रहनेछ। दिनमा 3:25 देखि 5:03 चर बेला रहनेछ भने दिनमा 5:03 देखि साँझमा 6:41 समय फेरि लाभ बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 अमृत बेला रहनेछ। साँझमा 8:03 देखि राति 9:25 काल बेला रहनेछ। राति 9:25 देखि 10:46 शुभ बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म रोग बेला रहनेछ। राति 12 बजेदेखि 1:30 उद्योग बेला रहनेछ। राति 1:30 देखि 2:51 चर बेला रहनेछ। राति 2:51 देखि 4:13 लाभ बेला रहनेछ भने राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि अमृत बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय मध्याह्नमा 12 बजेदेखि दिनमा 1:30 समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।